डोलेश्वर महादेव छ, केदारनाथका शङ्कराचार्यहरू आएर डोलेश्वर महादेवको शिर भनेर प्रमाणित गरेर गएका छन्। डोलेश्वर महादेवमा त्यहाँ बाढी आउँदाखेरि डोलेश्वर महादेवमा लाग्ने, केदारनाथमा लाग्ने दैनिक पूजा डोलेश्वर महादेवमा लाग्यो। हामीले बुझेको त्यसको महत्त्व बुझ्या खोइ। हामीसँग संसारको सबभन्दा ठुलो बौद्ध स्तूप मध्येको एउटा बौद्ध स्तूप छ, यति भव्य छ, कुरा गरेरै साध्य छैन, त्यसको महत्त्व बुझ्या खोइ। हामीसँग भएको पानी, हिमालको सौन्दर्य, हामीसँग भएको प्राकृतिक सौन्दर्यको त कुरै छोडौँ। यस्तो देशमा हामी गएको 50 वर्षमा हाम्रो आय स्तर, हाम्रो प्रति व्यक्ति आय 300बाट बल्ल बल्ल $800 पुग्दैछ 50 वर्षको अवधिमा। र मलाई धेरै नेताहरूले भन्छन्, तपाईँले हतार गरेर हुन्छ, युरोप हेर्नुहोस् त 200-300 वर्ष लागेन बढ्नको लागि भनेर भन्छ। म उहाँलाई भन्छु, चाइना हेर्नुहोस् त 25 वर्षमा सिङ्गो युरोपको जनसङ्ख्याभन्दा ठुलो जनसङ्ख्यालाई गरिबीको रेखामा भन्दा माथि उठायो। उहाँहरूलाई म भन्छु बिहार हेर्नुहोस् त, उहाँहरूलाई म भन्छु सिङ्गो भारत हेर्नुहोस् त, उहाँहरूलाई म भन्छु मलेसिया हेर्नुहोस्, उहाँहरूलाई म भन्छु सिङ्गापुर हेर्नुहोस्, उहाँहरूलाई म भन्छु इथियोपिया हेर्नुहोस्, रुवान्डा हेर्नुहोस्, युगान्डा हेर्नुहोस्। कतिवटा देश देखाइदिउँ जसले 20-25 वर्षको अवधिमा व्यापक रूपमा प्रगति गरेका छन्। हामीलाई के 200-300 वर्ष लगाउने फेरि? यो हुनै सक्दैन। र त्यसको मार कसले भोगिरहेछ त भने तपाईँ र हामीले भोगिराखेका छौँ। त्यसको मार हामीलाई शासन गरिरहेका शीर्ष भनिएका नेताहरूले भोग्नु परेको छैन। हामी राजनीतिक आबद्धताको आधारमा, राजनीतिक आस्थाको आधारमा उनीहरूलाई भोट दिन्छौँ। हाम्रो राजनीतिक आबद्धता र आस्था बदल्न हुँदैन, त्यो धोका हुन्छ भनेर अस्ति मैले बानेश्वर ब्याङ्कवेटमा नि बोल्दाखेरि भने, धोका राजनीतिक दलका दललाई हुँदैन, धोका तपाईँले भोट नदिएका राजनीतिक नेतालाई हुँदैन, धोका तपाईँका छोराछोरी, तपाईँका बुवा आमा, तपाईँका आफ्नो जिन्दगीलाई चाहिँ धोका हुन्छ। किन धोका हुन्छ म बताउँछु। यो निर्वाचनमा मात्रै 6 जना भूतपूर्व प्रधानमन्त्री उम्मेद्वार छन्। संसारमा सुसंस्कृत देश भएको ठाउँमा प्रधानमन्त्री भएर निस्किएपछि ती प्रधानमन्त्रीहरू ब्याक बेन्चमा बस्छन् र कहिले पनि राजनीतिमा हस्तक्षेप गर्दैन। यहाँ प्रधानमन्त्री भइसकेका मान्छेलाई 6 चोटि 7 चोटि प्रधानमन्त्री हुनुपर्ने, प्रधानमन्त्री भइसकेका मान्छेलाई निरन्तर पार्टीमाथि मेरै प्रभुत्व छ भनेर देखाउनु पर्ने, इमान हुन्छ कि हुँदैन, स्वाभिमान हुन्छ कि हुँदैन? आफ्नो अनुहार आफ्नै ऐनामा हेर्दाखेरि कहिलेकाहीँ दोषी महसुस गर्नुपर्छ। अनि तपाईँ र हामी जनता, म त 30 वर्षदेखि काङ्ग्रेस, म त 40 वर्षदेखि एमाले, म राप्रपा, म माओवादी, यो बेलामा आएर धोका दिन सकिँदैन, विचार बदल्न सकिँदैन। तपाईँले मिठो कुरा त गर्नुभयो तर हुँदैन। हामीले महसुस गरेका छौँ, मास्क ती भूतपूर्व प्रधानमन्त्रीलाई लगाएर हिँड्नुपर्छ कि तपाईँका छोराछोरीलाई, यहाँहरूको छोराछोरीलाई बाटोमा हिँड्दा मास्क लगाएर हिँड्नुपर्छ? मास्क लगाएर हिँड्ने तपाईँका हाम्रा छोराछोरीलाई, तपाईँ र हामीलाई कुनै पनि बेला गम्भीर रोग लाग्न सक्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यो गम्भीर रोग लाग्यो भने जिन्दगीभर तपाईँले कमाएको पैसा, यहाँहरूले कमाउनु भएको पैसा एउटा रोगले स्वाहा पारिदिन सक्छ। त्यसपछि परिवारमा अर्को व्यक्ति बिरामी भयो भने को नातेदारबाट कति पैसा ऋण लिने, कुन चाहिँ जग्गाको टुक्रा बेच्ने, कुन चाहिँ घर धरौटीमा राख्ने भनेर ती भूतपूर्व प्रधानमन्त्रीहरूलाई सोच्नुपर्छ कि तपाईँ र हामीलाई सोच्नुपर्छ? ती भूतपूर्व प्रधानमन्त्रीहरूलाई छोराछोरीलाई कहाँ पढाउने भनेर सोच्नुपर्छ? उहाँहरूमध्ये कतिपयले त दूतावासमा फोन गरेर आफ्ना छोराछोरीको लागि छात्रवृत्ति माग्नुहुन्छ। स्वाभिमान कहाँ गयो? प्रधानमन्त्री भइसकेका मान्छे विदेशी मन्त्री आउँदाखेरि होटलमा बस्दा लाइन लागेर भेट्न जाने, त्यो तपाईँ र मेरो अपमान हो, उहाँहरूको अपमान होइन। उहाँहरूलाई जिन्दगीभर एक पैसा नकमाए पनि बुढेसकालमा उपचार कसरी गर्ने भनेर चिन्ता गर्नु पर्दैन, तपाईँ र हामीले गर्नुपर्छ।
छोराछोरी कहाँ पढाउने भनेर चिन्ता गर्नु पर्दैन, तपाईँ र हामीले गर्नुपर्छ। बाटोमा हिँड्दा फोहोर खाइन्छ कि खाइँदैन चिन्ता गर्नु पर्दैन, घरमा पानी आउँछ कि आउँदैन चिन्ता गर्नु पर्दैन। अनि तपाईँहरू भन्ठान्नुहुन्छ, हामी भन्ठान्छौँ, हाम्रो आबद्धतालाई धोका दियौँ, हाम्रो आस्थालाई धोका दियौँ। होइन, दुःख हामीले पाएका छौँ, तपाईँहरूले पाउनु भएको छ, यहाँहरूले पाउनु भएको छ। यहाँहरूले आफ्ना छोराछोरीलाई, आफ्ना बुढा बाबुआमालाई धोका दिइराख्नु भएको छ। किनभने यो राजनीति नबदलिरहेको असर हामीले भोगिराखेको छौँ। भोट दिने जनता दुखी भएका छन्, भोट पाउने नेताहरू सुखी भएका छन्। अब यो स्थितिलाई हामी अन्त्य गर्नै चाहन्छौँ र यो अन्त्य हुन्छ। संसारका अन्य देशमा पनि अघि सुबुनाजीले भने जस्तो कुनै ग्रहबाट कुनै प्राणी आएर देश बनाइदिएको होइन, त्यही देशका नागरिकले बनाएका हुन्। र मैले भने हामीभन्दा धेरै भ्रष्ट, हामीभन्दा धेरै बिग्रिएका अफ्रिकाका धेरै देशले, हामीले छेउको बिहारलाई पनि बडो हेय दृष्टिले हेर्ने गर्थ्यौँ। बिहार पनि अहिले प्रगतिको पथमा लम्किराखेको छ। अफ्रिकाका हामीभन्दा भ्रष्ट भनिएका, हामीभन्दा निकम्मा भनिएका देशका जनताले पनि त्यो देशहरू आफै बनाउँदैछन्, हामी चाहिँ बनाउनै नसक्ने। र अझै पनि उनीहरूले अधिकारको आन्दोलन गरे, उनीहरूलाई नै मौका दिनुपर्छ भन्ने मौका दिनुहुन्थ्यो। मेरो भित्री आत्माले उहाँहरूलाई मौका दिँदा यो देश बन्छ भन्ने लागेको भए मैले इमान्दारीपूर्वक भनेको, मैले लाखौंको जागिर छोडेर र यो कठिन बाटो भोलि बालुवामा पानी हाले सरह हुन सक्छ। यो सम्पूर्ण प्रयास भएको छवि गुम्न सक्छ, चरित्र हत्या हुन सक्छ, हुन थाली पनि सक्यो। किनभने सबै मानहरू हामी देखेर थर्कमान भएका छन्। ती धेरै मानहरू हामी देखेर थर्कमान हुन थालेपछि उहाँहरूले प्रयोग गर्ने केही अस्त्रहरू मात्रै छन्, चरित्र हत्याको अस्त्र जुन उहाँहरूले प्रहार गर्न थालिसक्नुभयो। अर्को अस्त्र पैसाको अस्त्र हुन सक्छ, जुन नेपाली राजनीतिमा व्यापक रूपमा प्रयोग हुन्छ, पैसाको प्रयोग हुन सक्छ। अर्को भनेको सम्भवतः काठमाडौँमै गर्न त गाह्रो होला, बुथ कब्जा पनि भन्दो रहेछन्, जुन कब्जा गरेर साँच्चीकै त्यहाँ तलमाथि पार्दिने। तिनै अस्त्रहरू प्रयोग गरे मात्रै हो, नत्र भए अब उहाँहरूले तपाईँ र हाम्रो आकांक्षालाई रोक्न सक्नुहुन्छ भनेर मैले सोचेकै छैन। तपाईँ र हाम्रो शक्तिलाई उहाँहरूले आएर हल्लाउन सक्नुहुन्छ भन्ने मैले सोचेकै छैन। हिजो केही प्रबुद्ध व्यक्तिहरूले खुला बहसको आयोजना गर्नुभयो प्रतिनिधि सभाका सबै उम्मेदवारहरूको, तर एकजना प्रमुख प्रतिस्पर्धी भनेर ठानिएका व्यक्ति आउँदै आउनु भएन। अर्को एउटा पनि त्यस्तै बहसको लागि खुला आमन्त्रण गरिएको थियो, उहाँ आउँदै आउनु भएन। म भन्छु, हामी सानो पार्टीबाट आएका होलौँ, तर उहाँले पनि पढिराख्नु भएको होला, देखिराख्नु भएको होला। अहिले उहाँसँगको प्रतिस्पर्धीको रूपमा हामीलाई नै लिएको छ। प्रतिस्पर्धीको रूपमा लिएपछि म भन्ने नैतिक अधिकार के राख्छु भने, आउनुहोस्, खुला रूपमा यसै गरी तपाईँहरूको अगाडि बसेर म बहस गर्न तयार छु। बहस गरौँ, यो देश तपाईँले बनाउनु, मैले बनाउनु। यस्तो स्थितिमा उहाँहरूले प्रगतिको सामान्य सङ्केत मात्रै दिएको भए पनि म यो राजनीतिमा समीक्षाजी, रेसुजी, सुगुनाजीहरू अथवा अरू हाम्रा धेरै साथीहरू हामी राजनीतिमा आउँदैन थियौँ, पटक्कै आउँदैन थियौँ। तर उहाँहरूले हामी तपाईँ हाम्रो अगाडि होइन, उहाँहरूलाई निरन्तर नेपालको स्वतन्त्र प्रेसले यति धेरै दबाब दियो, तपाईँ र हामी नागरिकहरूले यति धेरै दबाब दियौँ, तर उहाँहरूले 46 सालदेखि उहाँहरूको बहुमत प्राप्त सरकार थियो। उहाँहरूले भर्खर प्रजातन्त्र भनेर सबैले प्रेरित गरिराखेका थिए। त्यति बेला सांसद किनबेच गर्ने को? त्यति बेला पुरुषहरूलाई सुत्केरी भत्ता खुवाउने को? त्यति बेला लाउला र धमिजा काण्ड गर्ने को? नेपाल एयरलाइन्स हेर्नुहोस्, चित्त दुख्छ, चित्त काटिन्छ कुरा गर्दाखेरि।
भूपरिवेष्टित राष्ट्रहरूको लागि हवाई यातायात भनेको राजस्व सङ्कलनको सबभन्दा ठुलो स्रोत मध्येको एउटा हुन्छ। इथियोपिया भूपरिवेष्टित देश हो, त्यस्तो खतम भएको देशसँग आज 80वटा त बोइङ विमान छ। इथियोपियन एयरलाइन्स संसारमै प्रतिष्ठित एयरलाइन्स हो। हाम्रो एयरलाइन्स ध्वस्त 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 बनाइयो। हाम्रा कैयौँहरू ट्रलिबस सेवा हेर्नुहोस्, संसारमा ग्रिन ट्रान्सपोर्टेसनको कुरी नहुँदैखेरि हामी कहाँ ट्रलिबस स्थापना भइसकेको थियो, ध्वस्त पारियो। हामीले करायौँ, हामीले चिच्यायौँ, तर अहिलेको बिन्दुमा आएर पनि प्रधानमन्त्रीले 64 सदस्यीय मन्त्रीमण्डल बनाइयो, जसको मन्त्री उहाँ आफैले चिन्नुहुन्न। हेर्नुहोस्, यो कतिचोटि दोहोऱ्याउने। तपाईँ र हामी सबै कराउँदा कराउँदै देशको एकजना पहिलोचोटि एकजना महिला प्रधान न्यायाधीश भएका थिइन्, त्यो पनि इमानकी प्रतीक। ती महिला प्रधान न्यायाधीशमाथि घन्टाभित्र महाभियोग लगाइदिने, कुन मनले लगाएको होला त्यो महाभियोग, कुन आत्माले लगाएको होला त्यो महाभियोग? लोकमान सिंह कार्कीको बारेमा हामीले धेरै आलोचना गर्यौँ, उहाँलाई दानवीकरण गर्यौँ। उहाँ यदि दानवी हो भने त्यस्तो दानवलाई नियुक्त गर्न हुँदैन भनेर तपाईँ हामी सबैले कराको कराई गरेको होइन। करा कराई गर्दाखेरि नियुक्त गर्ने को? अनि उहाँलाई नियुक्त गर्ने खराब कि खराब मान्छे हो भन्ने जान्दा जान्दै उहाँलाई नियुक्त गर्ने खराब कि खराब मान्छे खराब? तर पनि हामी अझै उहाँहरूलाई नै भोट दिनुपर्छ भनेर सोचिराखेका छौँ। यसो गर्यौँ भने दुःख कसले पाउँछौँ? फेरि पनि म भन्छु, दुःख पाउने तपाईँ र हाम्रो परिवारले। यस्तो स्थितिमा हामीले कराएर हुने भइदिएको भएदेखि, हामीले लेखेर हुने भइदिएको भएदेखि, हामीले बोलेर हुने भइदिएको भएदेखि यो बाटो हामी चयन गर्दैनथ्यौँ। र हामी पदको लागि लालसा भइदिएको भएदेखि, म घमण्ड गरेर मैले भनेको होइन, तर म इमानका साथ के भन्छु भने मेरो पृष्ठभूमि पनि थियो, मेरो शिक्षा पनि थियो, मेरो पहुँच पनि थियो र म केही न केही हुन सक्थेँ। जुन पदलाई ठुलो ठानिन्छ त्यो ठुलो पदमा म पनि पुग्न सक्थेँ। तर मैले के सोचेँ भने त्यसरी मैले पद लिएँ भने म व्यक्ति ठुलो ठानिउला, तर यो देश कहिले पनि ठुलो हुन सक्दैन भनेर मैले र देश बनेन भने के हुन्छ भने व्यक्ति बन्छ, तर त्यो बनेको व्यक्तिले कति बेला कहाँ गएर कुन समस्या सामना गर्नुपर्छ हामी कसैलाई थाहा हुँदैन। तर देश बन्यो भने हामी व्यक्ति न्यून आय भयौँ भने पनि हामीले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्तो विषयहरूमा हामीले चिन्ता गर्नु पर्दैन। हाम्रा छोराछोरीलाई मुटु काटेर भएभरको पैसा सकेर विदेश पठाउनु पर्दैन। विदेश गएका छोराछोरीलाई नेपाल नआऊ भन्नु पर्दैन र हामी साँच्चीकै सुखी खुसी जीवन बिताउन सक्छौँ। र त्यो जीवन हाम्रो आकलन के हो भने आउँदो 10 देखि 20 वर्ष हामीले शासन गरेपछि, हामी नेतृत्वमा पुगेपछि हामी गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो र विज्ञहरूले पनि त्यो सम्भव छ भनेर भनेका छन्। त्यसै कारणले हामीलाई कहिलेकाहीँ भन्नुहुन्छ, तपाईँहरू एक दुईजना गएर दुई तिनजना गएर के गर्नुहुन्छ? अघि समीक्षाजीले पनि भन्नुभयो, एकजना गएर के हुन्छ भनेर नसोचिदिनुहोस्। एकजना मात्रै होइन, हामी त यो पटक धेरैजना जाँदैछौँ, किनभने देशभरि तराजुको लहर छ र त्यो तराजुको लहरले हामी धेरैलाई संसदभित्र पठाउनेछ। पहिलो कुरा, हामी संसदभित्र गएपछि हो हामी यो पटक सरकारको नेतृत्व गर्ने स्थितिमा नहौला, तर तपाईहरूले यो पटक हामी संसदको सरकारको नेतृत्व गर्ने स्थितिमा छैन भनेर तपाईहरूले हामीलाई संसदमा पठाउनु भएन भनेदेखि अर्को 5 वर्ष नेपालको रूपान्तरणको प्रक्रिया फेरि रोकिन्छ। अहिले हामी गयौँ भने हामी संसदमा गएर यो नाक ठाडो पारेर जब त्यहाँ गर्जिन्छौँ, तपाईहरूको तालीलाई जब त्यहाँ अभिव्यक्त गर्छौँ, तपाईहरूको चिन्तालाई जब त्यहाँ अभिव्यक्त गर्छौँ, तपाईहरूका समस्यालाई जब अभिव्यक्त गर्छौँ, तपाईहरूको विद्रोहलाई जति बेला जब अभिव्यक्त गर्छौँ, हेरिराख्नुहोस् उहाँहरूको जरा जरा खलबलिनेछ। अहिले हामी एकजना, दुईजना, तीनजना उभिएर यो क्षेत्रमा बोल्दाखेरि त मैले अघि भनिहालेँ, सब मानहरू थर्कमान भएका छन् भने हामी भोलि संसदमा गएर बोलेपछि त्यहाँका धेरै मानहरू अझै बढी तर्सिनेछन्, त्यसमा कुनै शङ्कै छैन। त्यसै कारणले हामी अहिले बाटो बनाउँदैछौँ। हामीले समय पाएनौँ, हामीले सद्भाव पायौँ तर समय पाएनौँ। त्यसै हुनाले हामी बाटो निर्माण गर्दैछौँ। हाम्रो पहिलो पाइला संसदमा टेकेपछि हामीले यो पार्टी रजिस्टर भएको 3 महिना भयो, हामी विवेकशील साझा पार्टी बनेको 5 महिना भयो। 5 महिनामा हामीले देशभरि तराजुलाई स्थापित गर्न सक्यौँ भने 5 वर्षमा सङ्गठन निर्माण गरेर यो देशको नेतृत्व गर्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। किनभने परिवर्तन तपाईँहरूलाई पनि हेर्नु परेको छ, तपाईँहरूका छोराछोरी पनि नेपाल बोलाउनु परेको छ, हाम्रा छोराछोरी पनि विदेश जाउन्, सिकुन्, बुझुन्, तर समयमै नेपाल फर्किउन् भन्ने हाम्रो चाहना छ। यहाँ धेरै युवाहरू हुनुहुन्छ, उहाँहरूको आय स्तर बढाउनु छ। यहाँ धेरै धेरै किसिमका हामी नागरिकहरू छौँ, हरेक नागरिकको चिन्तालाई हामी सम्बोधन गर्नु छ। त्यसै कारणले हामी गर्न सक्छौँ। हामीलाई अहिले थोरै हुन्छ भनेर तपाईँहरूले भोट नदिने कि खेर जान्छ कि भनेर नसोचिदिनुहोस्। स्थानीय निर्वाचनमा तपाईँहरूले दिएको भोटलाई खेर गयो भनेर नसोचिदिनुहोस्, किनभने त्यही भोटको बलियो जगमा उभिएर आज हामी बोल्न सक्षम भएका छौँ। त्यो भोट नभइदिएको भए हाम्रो यति आत्मविश्वास हुँदैन थियो होला। त्यसै कारणले हाम्रो अनुनय विनय के हो भनेदेखि हो, आजसम्म विकल्प थिएन, तपाईँहरूले धेरै ठाउँमा भोट दिनुभयो, हामीले पनि दियौँ। आज विकल्प छ र कस्ता कस्ता विकल्प लिएर हामी आएका छौँ तपाईँहरूले यहाँ पनि देख्नुभयो, अझ नदेखेका साथीहरू धेरै हुनुहुन्छ। हामी हेर्नुहोस्, मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामी मान्छे हौँ, गल्ती गरौँला, तर हामी बेइमानी चाहिँ गर्दैनौँ, यो देशलाई घात हुने काम गर्दैनौँ। हामी नष्ट हौँला, हामी भ्रष्ट चाहिँ हुँदैन। बसेर देश बन्दैन। अब त्यो बिग्रिएको जे जति स्थितिहरू छन्, संरचनाहरू छन्, त्यसलाई पुनर्निर्माण गर्ने हो र हामीमा त्यो दक्षता, हामीमा त्यो क्षमता, हामीमा त्यो इमान, हामीमा त्यो प्रतिबद्धता छ र यदि प्रतिबद्धता, इमान, क्षमता भएको समूहलाई पनि हामीले मौका दिएनौँ भने यो देश बन्दैन, यो देश बन्दैन। यो देश बनेन भने दुःख पाउने तपाईँ र हामी हुन्छौँ, सुख पाउने हामीले भोट दिएका नेताहरू हुन्छन्। यो क्रम जारी रहन्छ। त्यसै हुनाले अब म भन्छु, तपाईँहरू विभिन्न दलमा आबद्ध भए पनि तपाईँहरूको मन परिवर्तन हुनु पर्यो, तपाईँहरूको मत परिवर्तन हुनु पर्यो, किनभने तपाईँहरूको मन र मत परिवर्तन नभइकन यो देश फेरि पनि बदलिँदैन। यो देशको जय होस्, नेपालको जय होस्, तपाईँ र हामी सबैको जय होस्। साँच्चीकै मर्नु अगाडि यो देश रूपान्तरण भएको हेरेर मर्न पाइयोस्, यही हाम्रो कामना छ। तपाईँहरूको पनि यही कामना होला। धेरै धेरै धन्यवाद। र अन्त्यमा म अहिले अलिकति केही साथीहरूलाई मैले धन्यवाद दिनुपर्छ। अहिले एकैछिनमा प्रश्न उत्तरपछि त्यो काम म गर्नेछु। धेरै धेरै धन्यवाद।